होइन, इलाम क्षेत्र नम्बर 2 ले अब यो उपनिर्वाचनले होइन के सन्देश दिनुपर्छ जस्तो लाग्छ क्या, जस्तो अहिलेको उम्मेदवारले चाहिँ यो जित निकाल्ने उम्मेदवारले चाहिँ?
अब जित निकाल्ने उम्मेदवारले चाहिँ अब अहिले अब सबैलाई विकास चाहिएको छ।
हजुर।
अब बाटोघाटो राम्रो बनाइदिनु पर्यो।
हो।
यहाँलाई अब अलिकति नजर दुध
दुध संस्था चियाको हुनु पर्यो,
हो हो
चियाको भाउ आउनु पर्यो, त्यहाँबाट किसानको उद्धार हुनु पर्यो।
किसानको उद्धार हुनु पर्यो,
हो
त्यहाँबाट चाहिँ अब तपाईँको यो बाटोघाटोलाई अलिकति यति मात्रै बजार एरिया मात्रै राम्रो बनाएर भएन, अलिक तलैसम्मको
मुगी हट्नु पर्यो,
हो हो
योजनालाई राम्रो बनाउनु पर्यो। यो नयाँ कार्यक्रमहरू आयो भने फेरि जनताहरू एकदम रुचि हुन्छन् जस्तो लाग्छ मलाई।
रुचि हुन्छ।
किसानको उद्धार।
यहाँ बुवाले भने जस्तो नि अब वर्षैमा उहाँले भन्नुभयो 100 जना परिवार त यहाँबाट सरुवा भयो, यसलाई रोक्नको लागि के गर्नु पर्ला जस्तो छ?
यसलाई रोक्नको लागि जम्मा जम्मी हामीले देखेको चाहिँ अब यहाँ
यो त बडो। हजुर
किनी खाने चामल, तेल, पेट्रोल, चिनी, नुन, चामल, बोरान, च्याख्ला सबै किसानले गर्ने हो।
हजुर
त्यसको भाउ कहाँ पुग्यो पुग्यो। अब यता
हो
किन्ने चिजको भाउ चाहिँ माथि पुग्यो।
अब हामीले
हजुर
अब हामीले उत्पादन गरेको चिज चाहिँ अब कम्ती दाममा बिक्ने भयो,
बेच्ने भनेको कुचो अदुवा, अलैँची, चिया, दुध, अकबरे त्यो माटो लाग्यो।
हो चाहिँ दाम माठो लाग्यो
माटो लगाएको छैन।
अब त्यो कसको कमजोरी भन्दा नेताको।
पहिला छ अ भन्थे नि, इलामलाई छ अले चिनिन्छ भन्थे नि, अहिले त छ अको सुभाष नेम्बाङले जित्न त पहिला कुलबहादुर गुरुङले यहाँबाट जितेको थियो, त्यति बेला चाहिँ छ अको राम्रो थियो, प्रचार प्रसार राम्रो थियो।
नेता। हो ए हो
तर जब सुभाष नेम्बाङले जितेर गएपछि त्यो छ अको नाम पनि हरायो।
हजुर।
यहाँ केही नि भएन। अब त्यसलाई उसलाई भोट दिने मान्छेले त्यो कुरो बुझेनन्, सुभाष नेम्बाङभन्दा गतिलो अरू कोही छैन भनेर।
साथीहरू, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म अहिले ठ्याक्कै मङ्गलबारेको देउमाई नगरपालिका 4 मङ्गलबारे इलाम भानुभक्त माध्यमिक विद्यालय को अर्को बुथमा आइपुगेको छु र यहाँको अहिले ताजा स्थिति के कस्तो छ त है। र यहाँ अहिले एकदमै उत्साहको साथ मतदान गर्नेको यहाँ अवस्था देख्दैछु म। यहाँ अहिले तपाईँले देखिरहनु भएको छ। र अहिले यसरी विभिन्न ठाउँबाट विशेष गरेर यो क्षेत्रमा तपाईँले देखिरहनु भएको छ है। र अहिले मताधिकार प्रयोग गरिसकेर चाहिँ नि विशेष गरेर यहाँ तपाईँले देखिरहनु भएको छ। र एउटा चिज के देखिन्छ भन्दाखेरि यहाँनिर एकदम भयरहित शान्तिपूर्ण वातावरणमै चाहिँ नि भोट भएको भन्ने चाहिँ नि यहाँ कुरा आएको छ। र अहिले म अर्को बुथमा आइपुगेँ यहाँनिर साथीहरू। ल हेर्नुहोस् अहिलेको स्थिति यो छ है। ल हेर्नुहोस् अहिलेको ताजा मत परिणाम यस्तो छ। र यहाँनिर अहिलेको विशेष गरेर मैले मत परिवर्तन मतको कुराहरू यहाँनिर यो मतदानमा के भयो, यो बुथमा कसरी मतदान भए, कति पर्सेन्ट मत भए, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल यहाँ अहिले भर्खरै मतदान गरेर आइसक्नु भएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न दिदी।
मेरो बालकुमारी श्रेष्ठ।
बालकुमारी श्रेष्ठ। अनि मत लाउनु भयो, पहिला र अहिलेमा के फरक पाउनुभयो तपाईँले अहिले? जस्तो पहिला पनि भोट भयो होइन, यसपालिको सुरक्षाका कुराहरू, यहाँको म्यानेजमेन्टका कुराहरू र अहिलेको कुराहरूमा के फरक पाउनु भयो तपाईँले?
अहिलेको कुरामा के भने अब थोरै हामी अलिक भिडभाड हुन्थ्यो भने अहिले भिडभाड छैन, भिडभाड हुन्थ्यो।
ए पहिला चाहिँ भिडभाड हुन्थ्यो।
अनि यो साल चाहिँ कस्तो पनि भयो भने सबै मौन जस्तो
ए मौन चुपचाप है, मतलब भन्नु खोजेको तपाईँले चाहिँ नि एकदम अब शान्ति रूपमा चाहिँ अहिले
भनेको। हजुर अलिकति कस्तो दुःख दुःखको जस्तो नि, सायद त्यस्तै भएर पनि हो अथवा के हो यो।
दुःख दुःख जस्तो हल्ला खल्ला हल्ला खल्ला छैन, अचम्मै लागिरहेको छ। जस्तो भोट लाउँदाखेरि तपाईँलाई जस्तो पहिला 2-3 वटामा लाउनु पर्ने त्यस्तो हुन्थ्यो, अब यसपालि सजिलो छ नि त।
पर्ने त्यो पनि अब सजिलो छ, एउटामा
कस्तो छ अहिलेको वृद्ध वृद्धहरूले, हाम्रो बुवा आमाहरूले झुकिने चान्सेस कतिको छ?
छैन यसपालि, झुकिनुहुन्न, एउटैमा हो।
झुकिनुहुन्न, झ्याप्पै लाउनेमा आफूले गयो ल।
जुनमा लाए पनि एउटामा लाउने हो, झुकिने
अहिले म धेरैवटा मतदान केन्द्रतिर पुगेर आएँ होइन, धेरैजनाको एउटा सुझाव के अरे उहाँहरूको भनाइ चाहिँ के थियो भने यसपालि सजिलो छ अनि भिडभाड छैन, अनि यसपालि हामीले चाहिँ नि मत प्रयोग गर्दाखेरि हामीले निर्धक्क साथ प्रयोग गऱ्यौँ, ठेलामठेल छैन भन्ने कुरा।
सजिलो छ,
आज यहाँको पनि स्थिति त्यही थियो भनेपछि निर्धक्कसँग।
छैन त्यही छ, एकदम एकदम सजिलो, सजिलो निर्धक्क, कसैमा छोएर ठेलाठेल गरेर गर्नु परेन, राम्रो सुरक्षाको पनि राम्रो।
हजुर हजुर परेन। अनि तपाईँले जस्तो अहिले मत दिइरहँदाखेरि अब कसलाई दियो त भन्नु परेन होइन, तपाईँले दिएको मतले यो इलाम 2लाई परिवर्तनको लागि परिवर्तन गर्छ जस्तो लाग्यो हजुरले अहिले जस्तो तपाईँले जाहेर गर्नुभएको?
हजुर अब गर्नुपर्छ अब त, किनभने अलिक पहिलेभन्दा अलिकति फरक पनि छ, गर्नुपर्छ।
गर्नुपर्छ फरक। जस्तो अहिले पहिला पहिलाको जस्तो एउटा तपाईँलाई होइन, धेरै मानिसहरूले यसपालि चाहिँ नि अब भनौँ न पहिलाको जस्तो छैन यसपालि होइन, अब यसपालि भनेको नयाँ पुराना सबै आएको छ नि त, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ क्या यो अहिले जुन माहौल हेर्दाखेरि होइन, नयाँ पुरानो कस्तो देख्दै हुन्छ तपाईँले?
अब अबको अवस्थामा कस्तो छ भने नयाँ पुरानो जो आए पनि केही चाहिँ गर्नुहुन्छ भन्ने आशा छ, आशा छ एकदम होला होला जस्तो छ।
आशा चाहिँ छ, चेतावनी होला जस्तो छ नयाँलाई पनि पुरानोलाई पनि यसपटक केही गर्नु परिवर्तन छ।
केही गर्नुहुन्छ किनभने परिवर्तन छ, केही
जस अहिले जस आम खुसी साथ दिनुभएको छ, तपाईँले दिनुभएको उम्मेदवारले केही गर्छ भन्ने तपाईँलाई भरोसा छ।
हामी एकदम खुसी साथ दिएका छौँ होइन, केही परिवर्तन हुन्छ, केही गर्छ भरोसा छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँ अहिले यो इलाम क्षेत्र नम्बर 2 को देउमाई नगरपालिकाको यो 4 नम्बर अनि यो चाहिँ विशेष गरेर भानुभक्त माध्यमिक विद्यालयको चाहिँ ठ्याक्कै यो बुथमा हो। यहाँ चाहिँ विशेष गरेर अहिले धेरैजना मतदान गरिसकेको अवस्था र अहिले मैले देखिरहेको छु। र अहिलेको विशेष गरेर ताजा अपडेट के छ त त्यो मैले तपाईँहरूलाई देखाउन खोजिरहेको पनि हो। र अहिलेको स्थितिमा धेरैजनाले केही नयाँ पनि टेस्ट गरेको जस्तो जस्तो पनि मैले छनक देखिरहेको छु। र अहिले त्यो अवस्था चाहिँ नि यहाँ अहिले सिर्जना भएको जस्तो एउटा माहौल देख्छु मैले। अब भोलि गएर मत काउन्ट गरेपछि थाहा पाउने कुरा हो, यसमा कुनै दुविधै छैन। र अहिले मैले तपाईँलाई यति नै भने खाइरहेको छु। यहाँनिर वृद्ध वृद्ध आमाहरू मतदान भोट गरेर उहाँहरू फर्किसक्नु भएको जस्तो अवस्था मैले देखिरहेको छु। र यस्तो छ है अवस्था अहिले ताजा स्थिति। ल नमस्कार अङ्कल, नमस्कार।
नमस्कार।
अनि के छ आज भोट लाउनु भयो तपाईँले,
लाएँ।
के छ त हजुरहरूले पहिलाको र अहिलेको होइन भोट लाउने जुन व्यवस्थापनहरूमा के फरक पाउनुभयो यसपटक?
व्यवस्थापनमा चाहिँ
हजुर, कतिको सहज छ पहिलाको र अहिलेकोमा के कस्तो छ?
उस्तै हो।
पहिला धेरै यहाँ भिडभाड हुन्थे यताउति भन्छ, यसपालि सहज भयो भन्ने।
अब मान्छेहरू पहिला धेरै हुन्थे, अब भिडभाड हुन्थ्यो, बिहानैदेखि मान्छे लाइनमा तछाड र मछाड गर्थे।
हजुर, ए हजुर
अहिले त्यस्तो छैन, अहिले सहज छ, सजिलैसँगले मान्छेहरू भोट लाउन जान्छन् आउँछन्, लाइनमा बस्नु परेको छैन।
हजुर, हो। त्यो म आज थुप्रै एउटा म बुथ केन्द्रतिर पुगेर आएँ क्या, प्रायःले त्यही भन्यो। खासमा चाहिँ के कारण रहेछ कि यो लाइन लाग्नु नपर्ने अवस्था चाहिँ?
मान्छेहरू धेरै जसो यो गाविसबाट, यो नगरपालिकाबाट धेरै मान्छेहरू झापातिर गएका छन्।
ए झापातिर,
झापातिर गए, लगभग यहाँ सालको 100 घर झर्छन् तल झापातिर।
ओहो झापातिर
मेरै परिवार पनि अहिले 12-13 घर झापातिर गइसक्यो, यहाँको परिवार
यहाँको सरुवा बसै सरै,
बसाइसरै गइसक्यो। म पनि यहीँको मान्छे, म पनि झापै बस्छु।
ओहो ए झापै बस्नुहुन्छ, भोट लाउनलाई मात्रै आउनुभयो भने चाहिँ
भोट लाउन मात्रै आएको, हिजो आएको, अब आज बस्छु, भोलि जाइहाल्छु।
हिजो आउनुभयो। ओहो,
त्यसले गर्दा मान्छे नै छैनन् अब धेरै, युवा जति सबै विदेश छन्।
यो पहिलाको जति मत यहाँ नखस्ने अवस्था हो भनेपछि पहिला जति झरेको
पहिला लगभग 1 लाखबाट बढी मत झरेको हो यहाँ, अहिले लगभग
होइन? यहाँ जस्तो तपाईँको अहिले नगरपालिका यो भित्र,
नगरपालिकाभित्र देउमाई नगरपालिका 1500 भोटमा
50-60।
हजुर
तपाईँको अहिले 800 850 भोट मात्रै झर्ने भयो। त्यो आकलन
त्यति मात्रै।
1421मा,
ए 1421 चाहिँ यहाँ 4 नम्बरको थियो।
1421 4 नम्बरको मात्रै थियो।
1421मा 800-900 मात्रै झर्ने,
तर अब अहिले चाहिँ तपाईँको 800 850 900 पुग्दैन भन्ने आकलन गर्दैछौँ हामी।
900 पुग्दैन।
ए 900 पनि नपुग्ने है, बाफ्रे।
नपुग्ने भनेपछि अब जनसङ्ख्या कति घटिएछ अथवा चाहिँ कतिजनाले चाहिँ अलिकति यसलाई ढिलो ढिलो गरेछौँ भन्ने कुरा चाहिँ अब यीबाट
हामीहरूले पनि देख्ने गरी हालौँ है,
ओ
स्पष्ट हुने भयो।
बुझ्नुभयो?
बढ्नु पर्ने अवस्थामा झन् घट्यो।
बढ्नु जनसङ्ख्या पनि कम्ती।
हामीहरूले पनि देख्ने गरी हालौँ है, फेसबुकमा हालौँ।
ओहो ल सबैले देख्नुहुन्छ। अनि जस्तो अहिले तपाईँहरूले मत अधिकार प्रयोग गर्नुभयो होइन, इलाम क्षेत्र नम्बर 2 ले अब यो उपनिर्वाचनले होइन के सन्देश दिनुपर्छ जस्तो लाग्छ क्या, जस्तो अहिलेको उम्मेदवारले चाहिँ यो जित निकाल्ने उम्मेदवारले चाहिँ?
हजुर हजुर। अब जित निकाल्ने उम्मेदवारले पनि अब अहिले अब सबैलाई विकास चाहिएको छ।
हजुर,
अब बाटोघाटो राम्रो बनाइदिनु पर्यो।
हो
यहाँलाई अब अलिकति नजर दुध
दुध संस्था चियाको हुनु पर्यो,
हो हो
चियाको भाउ आउनु पर्यो, त्यहाँबाट किसानको उद्धार हुनु पर्यो।
किसानको उद्धार हुनु पर्यो,
हो
त्यहाँबाट चाहिँ अब तपाईँको यो बाटोघाटोलाई अलिकति यति मात्रै बजार एरिया मात्रै राम्रो बनाएर भएन, अलिक तलैसम्मको
मुगी हट्नु पर्यो,
हो हो
योजनालाई राम्रो बनाउनु पर्यो। यो नयाँ कार्यक्रमहरू आयो भने फेरि जनताहरू एकदम रुचि हुन्छन् जस्तो लाग्छ मलाई।
रुचि हुन्छ।
किसानको उद्धार,
यहाँ बुवाले भने जस्तै नि अब वर्षैमा उहाँले भन्नुभयो 100 जना परिवार त यहाँबाट सरुवा भयो, यसलाई रोक्नको लागि के गर्नु पर्ला जस्तो छ?
यसलाई रोक्नको लागि जम्मा जम्मी हामीले देखेको चाहिँ अब यहाँको दुधको मार्केट होइदिनु पर्यो, यहाँ एउटा आम्दानी राम्रो होइदिनु पर्यो, सब्जीको आम्दानी होइदिनु पर्यो।
यो त बडो हजुर हो
अब यहाँ सब्जी फलायो, दुधहरू फलायो, अब थोरै पैसामा बेच्नुपर्छ,
हो
चिया
अहो छैन।
भाउ छैन, चियाको भाउ छैन होइन।
हजुर।
पानीको भाउले दुध बेच्नु।
अनि पानीको भाउले दुध बेच्नुपर्छ। त्यो भइसकेपछि यहाँनिर चाहिँ के गर्दा चाहिँ हुन्छ त भन्दा अलिकति राम्रोसँगले सहज भएर रोजगारी बेरोजगार कति छौँ हामी, बेरोजगारकै कारणले गर्दा त हामी यहाँबाट हिँड्नुपर्ने हो नि त बाहिर होइन।
हो बाध्यता हो।
त्यही कारणले गर्दा अब अलिकति दुई चार पैसा त सबैलाई कमाउनै मन छ,
हो
सबै धेरै विदेश गएका छन्
व्यापार त चलाउनै पर्ने छ।
हो
धेरै विदेश छन् युवाहरू,
युवा जति
हो
अब बुढापाकाहरू मात्रै अलिअलि हुनुहुन्छ।
धेरै विदेश गएका छन्।
हो
साँच्चै भन्ने हो भनेदेखि अब मलाई पनि कम्ती कम्ती हुन थालिसकिएको छ।
है, प्रत्यक्ष त्यो अनुभूति हुन थालिसक्यो।
भनेपछि त्यो हुन थालिसक्यो, त्यो
मान्छे घट्यो,
ओहो
हामी त्यो देखेका छौँ है।
पहाडमा मान्छे घट्यो।
पहाडमा मान्छे घटेको छ, अब बसै जानेको झापै मात्रै जानेको सङ्ख्या बढी भइरहेछ यहाँनिर त।
भयो। हो
त्यो कमजोरी कसको भन्दा नेताको,
त्यही नेताहरूकै कमजोरी हो।
नेताको
किन यहाँ हामीलाई एउटा सहज वातावरण बनाइदिनु भने यहाँ जनताहरू कति खुसी भएर चाहिँ रम्न
नेताहरूको।
यहाँ
सक्छन्।
हो
व्यवसाय गरेर खाने उपाय नै छैन मान्छेको।
पहिलाको जस्तै
यहाँको व्यवसाय गरेर खाने उपाय पनि भएन कि वन्यजन्तुले यहाँ अत्यधिक नाश
अत्याधिक दुःख, अब बाँदरले दुःख दिन्छ
अत्याधिक है।
खेतीपाती गर्दाखेरि
खेतीपातीमा,
वन्यजन्तुले अनि बाँदरले
कृषकहरूलाई
ओहो
उठीबास लगाउँछ, घरको मकैको
बास लगाएर त्यहाँ अहिलेसम्म बस्न पाएको, त्यस कारणले गर्दा
घरबाट मकै झिकेर लगिदिन्छ, अनि के गर्नु त्यहाँनिर।
के अरे मकैको झिकेर लगिदिन्छ।
अनि हरेक कुराको समस्या छ, यी समाधान भयो भने यहाँ पहाडमा मान्छे अडिन्छ,
अनि यहाँ दुधको भाउ छैन, दुधको
हो
नभएदेखि एक 10 धुर मात्रै जग्गा हुने मान्छे नि गइहाल्छ झापा,
पहिला
ओहो है।
धेरै जग्गा
कुरा बाटो, दोस्रो कुरो दुध, तेस्रो कुरो चिया, अलैँची, कुचो।
बाटो जस्तो यो बाटो नि एउटा चिज मैले तपाईँलाई भनिँदा हाम्रो यो ठाउँको प्रतिनिधित्व गरिरहनु हुने हाम्रो राष्ट्रिय राजनीतिमै दखल राख्ने सुभाष चन्द्र नेमाङ होइन, उहाँ आफै एउटा चाहिँ नि अग्रपङ्क्तिमा गर्नुहुने, उहाँले किन यो काम सक्नु भएन जस्तो लाग्छ?
हजुर।
केही छ यस्तो तपाईँहरूलाई?
उहाँको अब माथि पुगिसकेपछि खै माथि नै अल्मलिनु भएको हो कि यता नदेख्नु भएको हो कि अब यो भोट आएको बेलामा त यहाँ आएर जनताहरूलाई चाहिँ एउटा समेट्ने उहाँको वातावरण हो कि अब
त्यो बत्ती
हो
माथि बत्ती मुनिको अँध्यारो भएको
मुनिको अँध्यारो भयो।
त्यही त नि।
बत्ती मुनिको अँध्यारो भन्दा पनि मैले सुभाष नेमाङको बारेमा चाहिँ भन्नुपर्दा सुभाष नेमाङले यहाँ यो सदनमा एकताली पनि जेउमाइन यो क्षेत्र नम्बर 2 को बारेमा बोलेको कहिल्यै सुनिएन संसदमा।
कहिले सुन्नु भएन? ओहो
यहाँका जनतालाई यस्तो आवश्यक छ, यहाँ स्वास्थ्य चौकी चाहियो, यहाँ बाटो चाहियो, यहाँ अरू अरू सांसदहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा के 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 मागिराखेको देख्छु, सुन्छु टिभीहरूमा, रेडियोहरूमा समाचार होइन।
हो हजुर हो
तर सुभाष नेमाङले एकताली पनि मैले संसदमा उभिएर
कुरा गरेको थिएँ।
के अरे यो मङ्गलबार यो क्षेत्र नम्बर 2 मा यहाँका जनतालाई यो आवश्यक छ, यो दिनु पर्यो भनेर मागेको मैले कहिल्यै सुनिनँ।
हजुर। ओहो हो
कस्तो कुरा अघि मैले भने नि त, नेताको कमजोरी हो। एक कुरा चुनाव आउने बेला नमस्ते गर्दै आयो, चुनाव जिती गए सके ठाउँमा पुगेपछि जनता बिर्स्यो, त्यो जनताको भेल्यु छैन।
जनता बिर्सियो।
फेरि चुनाव आउने बेला
हजुर
अब
अनि फेरि देखा पर्नुहुन्छ। एउटा कमजोरी।
हजुर
अर्को कमजोरी किसान मारमा पर्यो। कसरी मारमा पर्यो भने अब किसानले किनी खाने चामल, तेल, पेट्रोल, चिनी, नुन, चामल, बोरान, च्याख्ला सबै किसानले गर्ने हो।
हजुर
त्यसको भाउ कहाँ पुग्यो पुग्यो। अब यता
हो
किन्ने चिजको भाउ चाहिँ माथि पुग्यो।
अब हामीले बेच्ने भनेको
हजुर
अब हामीले उत्पादन गरेको चिज चाहिँ अब कम्ती दाममा बिक्ने भयो,
कुचो अदुवा, अलैँची, चिया, दुध, अकबरे त्यो माटो लाग्यो।
हो चाहिँ दाम माठो लाग्यो
माटो लगाएको छैन।
अब त्यो कसको कमजोरी भन्दा नेताको।
अब पहिला 6 अ भन्थे नि, इलामलाई 6 अले चिनिन्छ भन्थे नि, अहिले त 6 अको सुभाष नेमाङले जित्न त पहिला कुलबहादुर गुरुङले यहाँबाट जितेको थियो, त्यति बेला चाहिँ 6 अको राम्रो थियो, प्रचार प्रसार राम्रो थियो।
नेता। हो ए हो हो
तर जब सुभाष नेमाङले जितेर गएपछि त्यो 6 अको नाम पनि हरायो।
हजुर
यहाँ केही नि भएन। अब त्यसलाई उसलाई भोट दिने मान्छेले त्यो कुरो बुझेनन्। सुभाष नेमाङभन्दा गतिलो अरू कोही छैन भनेर उसैलाई खुरुखुरु भोट हालेको हालै गरे।
हालेको हालेकै।
अब हामीहरूले कति भन्दा पनि टेर्दैनन् हो। त्यसले गर्दाखेरि यहाँ विकास नभएको कारण त्यो हो।
ओहो
सबैभन्दा मारो किसान पर्यो।
मारमा किसान।
किसानमै परेको छ।
त्यही भएर पनि यहाँ बुवाले भयावह स्थिति बताउनु भयो नि त, यति साह्रो बसाइ सर्दै जानु भनेको त यो त एकदमै।
अब उहाँ जतिको हाम्रो अभिभावक जतिको
उहाँ आफै पनि अब झापामा छु भनेर अहिले भोट लाउनुको लागि मात्रै
अब हाम्रो अभिभावकले उहाँ भन्नुभयो, अब म भर्खरको युवा, उहाँको छोराले पनि मैले त्यही नै कुरा गरेँ अब, किनभने उहाँकै कुरामा सहमति भएँ।
हो नि। हो हो
त्यही भइरहेको छ यहाँनिर, त्यस्तै नै छ अवस्था होइन। अब बाँदरले केही खान दिँदैन, जङ्गल बढेर गएको छ।
हो
अब यहाँका जनता जति जम्मै मान्छे युवा जति जम्मै बिरुवा लाएर चाहिँ कहाँ पलायन भएका छन्। अब हाम्रो ठाउँमा
हो हो
जग्गाहरू जम्मै प्रत्येक मान्छेका घरहरू जग्गाहरू 100 रोपनी 200 रोपनी जग्गाहरू, 50-60 रोपनी जग्गाहरू, गाउँका जग्गाहरू सबै जङ्गल लगाएका छन्।
जम्मै बाँझो छ,
उत्तिस घारी भएको छ, चिलाउने र के अरे उत्तिस चिलाउने र
हजुर
मलाटार
मलाटो आएको छ सबैतिर।
हजुर हजुर
अनि मान्छे जति सबै झापातिर जान्छन्।
सबै झापातिर।
वन्यजन्तुले खान दिँदैन, अर्को छ
किनभने इलाम जिल्लाको मान्छेहरू
अनि त्यो।
सेवा सुविधा छैन।
बसाइ हिँड्दैनन्।
हो,
यहाँनिर चाहिँ एकदम राम्रो छ, हावापानी राम्रो छ भनेर पहिला एउटा प्रभावित थियो, तर अहिले चाहिँ पानी मिठो इलामको गीतै पनि छ।
त्यही त, पानी मिठो इलामको
तर अहिले गएर चाहिँ इलामका जनता किन झापा जाँदैछन् त भन्ने कुरामा पनि एउटा तर्क चाहिँ त्यहाँ पनि निस्किन्छ।
गीतै। हो,
किनभने के कारणले चाहिँ जाँदैछन् त, कसको कमजोरले जाँदैछन् त?
नेताको कमजोर
अब हामीले जनता भेडा हो, जहाँ भोट लगाउन त्यहीँ लगाइदिने
त्यही त। योचोटिको निर्वाचनले एउटा चिज के चाहिँ हाम्रो रिपोर्टिङहरूबाट नि के देखाउँछ भने इलाम चाहिँ जुन देखिन्थ्यो होइन, त्यो मात्र इलाम होइन रहेछ, वास्तविक इलामको र अर्कै पाटा रहेछ भनेर मानिसहरूले धेरैले अहिले अर्कल अन्दाज गर्न थाल्यो।
हो। अवलोकन थालिसक्यो।
सुभाष चन्द्र नेम्बाङ जस्ता व्यक्तिले तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने ठाउँलाई होइन आज कसरी यति साह्रो ओझेलमा पर्यो भन्ने धेरै मानिसहरूको अहिले प्रश्न गरिरहेको मैले देखिरहेको छु होइन। र यो अवस्थामा चाहिँ जे होस् तपाईँहरूले भन्नुभयो अनुसारको अब ए हजुर हजुर हो
सुभाषजीको योगदान पनि नभएको होइन यो ठाउँमा, तर विकासको हिसाबमा बिचबिचमा चाहिँ ठेक्काबट्टाको हिसाब चलन चलेको छ।
हो हो
अब त्यसमा चाहिँ बिचको नेता भनौँ त अग्रज व्यक्तिहरूले चाहिँ बहुत भ्रष्टाचार भएकोले
वर्षा है
भ्रष्टाचारी बढी
अहिले नेताहरूलाई दोष दिने ठाउँ पनि छैन।
ओहो
उहाँहरू त किन माथि केन्द्रमा बस्नुहुन्छ,
हजुर
उहाँले एउटा यहाँ गर्ने हो।
यहाँ आएर हेर्नुहुन्न उहाँहरूले चाहिँ।
हेर्नुहुन्न।
अनि त्यो भएको कारणले चाहिँ यहाँ विकास नभएको पनि हामी प्रत्यक्ष देखिरहेको छौँ। अब उहाँहरूलाई त दोष दिने ठाउँ पनि छैन, किन हाम्रो
हो, दोष दिने ठाउँ कसरी छैन? किसान मरेको मरैछ, किनेर खानेमा माथि पुर्याएको छ, सरकारले पुर्याएको हो नि त,
भगवान्हरू होइन, त्यो त हाम्रो
अब तेलको भाउ बढ्यो भन्छ, अब पेट्रोलको भाउ बढ्ने बित्तिकै यहाँनिर चामलको भाउ बढिदिन्छ हो, अनि त्यहाँबाट अर्को
नेताहरूले पुर्याएको। तेलका पेट्रोलको भाउ बढ्यो, नुनको भाउ बढ्यो, चामलको भाउ बढ्यो, सब नेताले बिगारेको।
ओहो
बढिदिन्छ। अब किसानले दुःख गरेर वर्ष दिन लाएर एउटा टनेल दुःख गरेर बनाएको चिज चाहिँ अब बिक्री गरेर ल्याउँदाखेरि झापामा चाहिँ तपाईँको 100 रुपियाँ केजी हुने मानिलिउँ उनीहरूको लागि 6 रुपियाँ हुने कुरा चाहिँ यहाँ 35 रुपियाँ 30 रुपियाँमा दिन्छ भने होइन भने यहाँ बिक्दैन लैजा।
चुनाव कहाँ लगेर बेच्ने
अब घरमा लगेर चाहिँ तपाईँको कुवारा राख्ने 20-30 रुपियाँ पनि बेच्नु पऱ्यो केजीको।
बित्दै बित्दैन नि।
अब किसानले त दुःख गरेका छौँ, त्यस कारणले गर्दाखेरि अब यो सबै कुराको चाहिँ भाउ बिक्री तल भइदिएको कारणले गर्दा हामी धेरै मारमा छौँ।
ओहो
अब आउने जो पार्टीको मान्छे नयाँ जोसुकै आए पनि अबकोलाई चाहिँ अलिकति मध्यनजर गरेर यो ठाउँलाई चाहिँ अलिकति बनाउँछु, यहाँबाट बसाइ सरुवा रोक्छु भन्ने एक खालको प्रतिनिधि गरेर चाहिँ गर्ने मान्छेले चाहिँ केही गर्न सक्नुहुन्छ कि अब
नयाँ हो
भन्ने आशा हो।
पछाडिको 84सम्मको हेर्नुपर्ने अवस्था आएको छ।
अवस्था
84सम्ममा 84बाट उता फेरि के एउटा नयाँ एउटा आउँछ र फेरि होइन। अब यही त हो, अब 3 वर्षमा केही गर्न सकेन, अब 84मा फेरि गरौँला न भनेर 5 वर्ष फेरि गर्नुहुने हो कि। जनतालाई चाहिँ यसरी झुक्याउनु भएन, राम्रो काम गरिदिनुहोस्, त्यही मात्रै हाम्रो माग।
इलाम जिल्लालाई
अब 84मा जनता झुकिँदैन।
अब झुकिँदैन हो,
सक्षम नेता उत्पादन गर्नु नसकेसम्म
साँच्चै भन्नु पर्यो, अब 84मा जनता झुकिँदैन,
झन् परिपक्व है। ओहो लस
पछि नै हुन्छ।
आजको चुनावबाट उता झुकिँदैन।
झुकिँदैन।
रोकिँदैन। इलामको यस्तो राम्रो
लस धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो संवादको लागि।
ठाउँलाई चाहिँ अब इलाममा।
तपाईँहरूले चुन्नुभएको प्रतिनिधिले आउने दिनमा इलाम क्षेत्र नम्बर 2 को होइन सबै कुराहरूमा चाहिँ नि प्रतिनिधित्व गर्नुहोस्, सही ढङ्गले विकासमा अगाडि बढेको होस्, त्यही कामना गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु है त।
सही ढङ्गले विकासको बाटो देखाउनु।
हस् हस्, धन्यवाद।